नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको छ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताको लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौं आजका खास प्रस्तुतिहरू। नारी दिवस अन्तर्राष्ट्रिय प्रतिबद्धता, कम छैनन् पीडा, राज्यको उदासीनता। र उपचार सेवा चर्को शुल्कमा निगरानी, सरकारी उर्दी होस् कार्यान्वयन पनि। महिला मुक्ति र समानता भन्दै हरेक वर्ष नेपालमा पनि अन्तर्राष्ट्रिय नारी दिवस मनाइन्छ। अन्तर्राष्ट्रिय मञ्चमा प्रतिबद्धता जनाइन्छ। सन्धि सम्झौतामा हस्ताक्षर गर्दै लैङ्गिक समानताको कानुन पनि बनाइन्छ, तर कार्यान्वयनमा भने उदासीनता देखाइन्छ। यस्तै देखियो 108औं अन्तर्राष्ट्रिय नारी दिवसमा पनि। यता राष्ट्रपति प्रधानमन्त्री शुभकामना दिन्छन्, उपराष्ट्रपति भाषण गर्छन्, सार्वजनिक बिदा दिएर तामझाम गरिन्छ, तर पीडित महिलामाथि अन्याय र अत्याचार भयो भन्दै उजुरी गर्दा राज्यको न्यायिक निकाय न्याय होइन, उल्टो पीडा दिन्छ। के यस्तै हो त नारी दिवसको सार्थकता? दर्शकवृन्द, बिहिबार नेपालमा पनि 108औं नारी दिवस मनाइयो। सरकारी स्तरबाटै मूल समारोह आयोजक समिति बनाइयो, तामझाम गरियो। सरकारले सार्वजनिक बिदा समेत दियो। अनि मूल समारोह समितिको कार्यक्रममा गएर उपराष्ट्रपतिज्यूले नेपालको संविधान समावेशी र समानताको हकमा अब्बल रहेको, लैङ्गिक विभेदको अन्त्य भएको भन्दै यसरी भाषण गरे।
नेपाली महिलाको वर्तमानका दिन केही सुखद बन्दै आइरहेका छन्। नयाँ संविधानले प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक, राज्यका सबै निकायमा महिलाहरूलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक र सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक लगायत अधिकार सुनिश्चित गरेको छ।
अनि नारीवादी आन्दोलनको अग्रपंक्तिमा देखिएका महिला नेत्रीहरूले पनि मुलुकमा लैङ्गिक विभेद र नारी हिंसाको अन्त्य हुँदै गएको, राज्य महिला मैत्री भएको भन्ने भ्याए।
हाम्रो सन्दर्भमा लामो राजनीतिक आन्दोलनपछि अहिले महिला मैत्री संविधान बन्न सकेको छ। तीन तहको सरकार निर्माण भएर अब तिनै तहका निर्वाचन सम्पन्न भएर तिनै तहका सरकार गठन भएका छन् र तल स्थानीय तहमा 40%, प्रदेश र केन्द्रमा 33% महिलाको सहभागितालाई सुनिश्चित गरिएको छ।
राष्ट्रपति प्रधानमन्त्रीले पनि शुभकामना सन्देश भन्दै केही शब्द खर्च गरे। अनि अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा पनि महिला विरुद्धका तमाम विभेद विरुद्ध उभिने भन्दै नेपाल सरकारले हस्ताक्षर पनि गरिरहेको छ। तर यो दृश्य हेर्नुहोस्।
तलदेखि घिसार्दै घिसार्दै लगेको त्यो फोहोरहरू, ड्रेसहरू फोहोर भएको।
पार्टीमा घस्यो घस्यो।
हो, घरेलु हिंसाबाट पीडित महिला, तर त्यही राज्यकै उजुरी सुन्ने निकायबाट पीडितले न्याय पाउँदैनन्। यी पर्साको वीरगञ्जकी पूजादेवी जयसवाल श्रीमान र ससुराको कुटपिटबाट घाइते भइन् अनि जबरजस्ती सम्बन्ध विच्छेद गराउन खोजेपछि महिला सेलमा पुगिन्। नील घाउ र थिलथिलो शरीर पनि देखाइन्। तर वीरगञ्ज महानगरपालिका श्रीपुरकी पूजादेवी जयसवालले प्रहरीको महिला सेलमा न्याय माग्दै पुगे पनि न्याय पाइनन्। न्याय होइन, उल्टो पीडा र हप्की दप्की खेप्नु पर्यो। राजनीतिक दबाव हो या आर्थिक लेनदेन या प्रलोभन, त्यो प्रहरी नै जानोस्, तर न्याय दिनुपर्ने एउटी अबला नारीमाथि प्रहरीले न्याय होइन, उल्टो अत्याचार गर्दै उजुरी नै लिएन।
ये बाजे लड़की के चक्कर में पड़ल रहनी है, ओहि खातिर झै झगड़ा मारपीट घायल सबै फोड़ फाड़ देले बानी। और गइनी अथी वार्डा में त हमरा से पहिले महिला सेल में निवेदन हाल के दीदी हमरा हम गइनी है वहाँ त दीदी हमरा के भीतर राख देनी है, घेर देनी है।
विवाह भएको 3 वर्ष नपुग्दै परिवारले घर निकाला गरे, कुटपिट गरे, अन्याय भयो, रात दिनको ज्यादती खेप्नु पर्यो अनि उनी प्रहरीको शरणमा पुगिन्। तर सत्य सेवा सुरक्षणम भन्ने प्रहरीले उल्टै पीडितलाई धम्क्याएर त्यसै थामथुम बनाउन खोजे। पूजा मात्र होइन, जिल्ला प्रहरी कार्यालय पर्साको महिला सेलमा पुग्ने अधिकांश पीडित महिलाको सुनवाई नभएको गुनासो छ। बरु जो होचो उसैको मुखमा घोचो भने झैं सुरक्षा र निष्पक्ष न्याय निरूपण गर्नुपर्ने प्रहरी नै पक्षपातपूर्ण व्यवहार गर्छ। अनि किन पीडितको उजुरीको सुनवाई हुँदैन भन्दा प्रहरी अधिकारी यस्तो गैरजिम्मेवार जवाब दिन्छन्।
यो गुनासो सम्बन्धमा चाहिँ के छ भने यो तपाईँको हामीले कार्यालयमा झिकाइसकेपछि केही कुरोहरू जुन कुरोहरू कानुनभन्दाको बाहिरको कुरोहरू हुन्छ त्यो कुरोहरू हाम्रो कार्यालयबाट त्यो फुलफिल हुँदैन कति कुरोहरू, र त्यसको लागि चाहिँ हामीले सम्बन्धित निकायमा जानुहोस् भन्ने किसिमको हामी यहाँबाट एउटा बाटो पनि देखाइदिन्छौँ। र यसमा केही असन्तुष्टि हुनु स्वाभाविक पनि हो।
हो, यो त एउटा प्रतिनिधि घटना मात्रै हो। यस्तै हुन्छ हाम्रा राज्यको निकायबाट पीडितलाई व्यवहार। महिला समानताको कुरा गरिए पनि, अन्तर्राष्ट्रिय मञ्चमा प्रतिबद्धता जनाइए पनि शान्ति सुरक्षा गर्ने निकायकै यस्तो व्यवहार छ भने प्रहरीले नै उजुरी लिँदैन भने कसरी पाउलान् पीडित महिलाले न्याय? कसरी होला नारी दिवसको व्यवहारिक कार्यान्वयन? पीडित महिलाहरूलाई अहिले पनि राज्यले न्याय होइन, उल्टै अन्याय गर्छ। घरेलु हिंसा महिला सेल, निशुल्क कानुनी सेवा अनि चारतारे होटलमा हरियो डलरको अनेक कार्यक्रम। तर सुकिला मुकिला नारीलाई नारी दिवस र महिला अधिकारले छोए पनि पीडित महिलाले अझै न्याय पाएका छैनन्। त्यसमाथि पनि अझै भोका नाङ्गा र निकृष्ट प्रकृतिका काम गर्न बाध्य मजदुरी गर्ने र शोषित पीडित श्रमिक अनि घरेलु कामदार महिलाको कथा व्यथा त झनै कसले बुझिदिने। एकातिर राज्य तामझाम गरेर यस्ता नारी दिवस र अन्तर्राष्ट्रिय दिवस मनाउँछ, अर्कोतिर राज्यले नै नारीमाथि यस्तो विभेद र अन्याय गर्छ। के यही पाराले होला त नारी दिवसको सार्थकता? लैङ्गिक हिंसाको अन्त्य र महिला अधिकारको सुनिश्चितता यसरी त नहोला नि, होइन र? बिरामीको बाँच्ने आशा र भरोसा ठानिएको अस्पताल बिरामी बचाउने भन्दा पनि लुट्ने थलो बन्दैछ। भए नभएको रोग देखाउने, महँगो बिल भिडाउने, बिरामीलाई टाट बनाउने। सामान्य रोग लागेर अस्पताल पुग्दा सर्वसाधारणले घरबारी बन्दकी राखेर उपचार गर्नुपर्छ। उपचार सेवा भनिएको अस्पतालमा चर्को शुल्क लिएर लुट मचाइन्छ। लुट मचाउन थालेपछि यति बेला सरकारले नयाँ नीति अख्तियार गर्यो। सबै अस्पतालले आफूले दिने सेवा र लिने शुल्क वेबसाइटमा राख्नुपर्छ भन्यो। कुरा त ठिकै हो, तर होला त सरकारी पूर्जीको कार्यान्वयन? दर्शकवृन्द, हाम्रो मुलुकमा अनेक नीति बनाइन्छ, तर कार्यान्वयनमा भने सधैँ उदासीनता देखाइन्छ। न अनुगमन हुन्छ न निगरानी, अनि राम्रा नीति र योजना पनि फगत हुन्छन्। हो, यति बेला अस्पतालले उपचारको नाममा लुट मचाएको भन्दै बिरामीले गुनासो गरे। हुन पनि हो, एउटा सामान्य रोगमा पनि अनेक उपचारको नाम, अनेक बिल। बिरामी सामान्य, तर अस्पतालको शुल्क हुन्छ असामान्य, अनि अस्पतालको बिल देख्दा बिरामी पर्छन् जिल। यसरी उपचारको नाममा निजी अस्पतालले मनोमानी शुल्क असुल्न थालेपछि यति बेला सरकारले निजी अस्पतालले दिने सेवा र शुल्कको पूर्ण विवरण वेबसाइटमा राख्नुपर्ने अनिवार्य निर्देशन गरेको छ। राजधानीका ठूला निजी अस्पतालले मनोमानी शुल्क असुल्दै आएको भन्दै उजुरी बढेपछि स्वास्थ्य मन्त्रालयले वैज्ञानिक शुल्क निर्धारणको लागि भन्दै वेबसाइट मार्फत सार्वजनिक गर्न सबै अस्पताललाई परिपत्र पनि गरेको छ। शुल्क निर्धारण उपसमितिले अस्पतालले उपलब्ध गराउने सेवा, चिकित्सक शुल्क, बेड चार्ज, अपरेसन चार्ज, प्याथोलोजी सम्मका सबै सेवाहरू वेबसाइटमा राख्नुपर्ने बाध्यात्मक निर्णय गरेको छ। अनि एउटै रोग उही उपचार, तर शुल्क भने मनोमानी। उपचारको नाममा त्यही विकृतिलाई रोक्न स्वास्थ्य मन्त्रालयले सेवा र शुल्क अनिवार्य सार्वजनिक गर्नुपर्ने नीति ल्यायो।
म बिरामी भएँ, अब उपचार गर्न म गएँ, जाँदाखेरि के कति पैसा लिएर जाने हो त, होइन? त्यसैले हामीले अस्ति के छलफलमा के कुरा आयो भने कमसेकम त्यसलाई चाहिँ सार्वजनिकीकरण हुनु पर्यो। त्यसैले हामीले अनुरोध के गर्यौँ भने त्यो चाहिँ तपाईँहरूले आफ्नो वेबसाइटमा राख्नुहोस् र त्यसको लिङ्क स्वास्थ्य मन्त्रालयलाई दिनुहोस्, हामी लिङ्क गरिदिन्छौँ। त्यो वेबसाइटमा मूल्यको लिङ्क गरिदियो भने तपाईँलाई चाहिँ उदाहरणको लागि एउटा अपरेसन गर्नु पर्यो, होइन? कुन अस्पतालमा कतिमा त्यो अपरेसन हुन्छ भन्ने कुरा मान्छेले घरै बसेर थाहा पाउने भयो, त्यो अस्पतालमा सोध्न जानु परेन।
सरकारले बनाएको यो नीति सोह्रै आना सही छ। अस्पताल स्थापना, सञ्चालन र स्तर उन्नति सम्बन्धी निर्देशिका 2070 अनुसार अस्पतालले नागरिक बडापत्र मार्फत अस्पतालको सेवा सुविधाको सम्पूर्ण विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। तर हाम्रा निजी अस्पताल अनेक आकर्षक विज्ञापन गर्दै बिरामीलाई ताने पनि सेवा शुल्क भने गोप्य राख्छन्, सरकारी निर्देशिकाको कार्यान्वयन गर्दैनन्। त्यति मात्र होइन, उपचार सेवा भन्दै कमाउ धन्दा गर्ने अस्पतालले कुल बिरामीको 10% बिरामीलाई निशुल्क उपचार सेवा दिनुपर्ने व्यवस्था छ। अनि सरकारी निशुल्क सेवालाई पनि सघाउनु पर्ने हुन्छ, तर त्यो नीति पनि निजी अस्पतालले कार्यान्वयन गर्दैनन्। हो, गठन भएको 4 वर्षपछि बल्ल तल्ल माघ महिनाको 6 गते स्वास्थ्य मन्त्रालयको शुल्क निर्धारण समितिको बैठक बस्यो। लामो समयसम्म काम सुरु गर्न नसकेको समितिले सक्रियता देखाए झैं गर्यो अनि अहिले आएर बिरामी ठगिएको भन्दै सेवा शुल्क पारदर्शी बनाउनु पर्ने निर्णय गर्यो। तर सरकारी नीति कार्यान्वयन हुन्छ भन्नेमा सर्वसाधारण ढुक्क हुन सक्ने अवस्था छैन। अनेक स्वार्थमा नीति बनाइन्छ अनि आफ्नो स्वार्थ पूर्ति भएपछि, आफू अनुकूल भएपछि सरकारी नीति बीचैमा अलपत्र बनाइन्छ। कतै स्वास्थ्य मन्त्रालयले ल्याएको नयाँ निजी अस्पतालको सेवा शुल्क र सेवाको विवरण सार्वजनिक गर्नुपर्ने नीति पनि यस्तै अलपत्र हुने त होइन। सरकारी नीतिलाई कागजमै सीमित बनाउने हाम्रो मुलुक हाँक्ने महारथीहरूले अब के साँच्चै यो नीतिको कार्यान्वयन गर्लान् त? हो, अब उपचारको नाममा लुट मचाउनेहरूलाई छुट दिनुहुन्न। नीति बनाउनु ठुलो कुरो होइन, त्यसलाई कार्यान्वयन पनि गर्नु पर्यो। अब नीति बनाउने स्वास्थ्य मन्त्रालयले कार्यान्वयनमा पनि ध्यान दिनु पर्यो, अनि मात्रै होला नीति बनाउनुको सार्थकता र सान्दर्भिकता। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0142272222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।